हाम्रा विरोधीहरू झन्डै झन्डै अतालिएको स्थिति छ। आदरणीय जनसमुदाय, म अहिले आरोप र कसैलाई गाली त बिल्कुल गर्न चाहन्न, मलाई लाग्छ मैले त झन् गर्नै हुँदैन, तर सत्य के हो भने हाम्रा विरोधीहरू अतालिएका छन् र ती अतालिएका छन् भन्ने कुराको प्रमाण अहिले भर्खरै अध्यक्ष नारायण दाहालले यहाँ राखेको नेपाली कङ्ग्रेसका सभापतिले पोखरामा जे बोल्नुभयो त्योभन्दा झुटो, त्योभन्दा अनैतिक अभिव्यक्ति अरू हुनै सक्दैन। त्यो सामान्य विक्षिप्त नभएको मानिसले बोल्न सक्ने भाषा होइन। उभिएर मैले भन्दाखेरि सबै टुङ्गिसक्यो, अब बाँकी छैन। हामीले पार्टी एकता पनि सफलताको साथ सर्वसम्मत रूपले टुङ्ग्याएका छौँ। अनि मानिसहरूले भन्थे फेरि यो आलो पालो भनेका छन् नेताहरू, के हो के हो यो आलो पालो र सालो पालो भन्दाखेरि झन् कति बेला के हुने हो भन्ने सन्तास अलिअलि मान्छेको मनमा थियो। अस्तिको बैठकदेखि त्यो पनि हामीले चाहिँ the end, त्यसलाई पनि अन्त्य गरिदियौँ र 5 वर्ष यो सरकार हिल्दैन। पार्टीलाई कसरी प्रभावकारी बनाउनको निम्ति एउटा अध्यक्षले कमान्ड लिनु पर्यो, सरकारलाई कसरी प्रभावकारी बनाउने अर्को अध्यक्षले मुख्य ध्यान केन्द्रित गर्न कमान्ड लिनु पर्यो र दुईटा अध्यक्ष र सचिवालय सहमतिले जानु पर्यो भन्ने निर्णय गरेपछि अब आलो पालोवाला कन्फ्युजन पनि सिद्धियो, रहेन। त्यसकारण आदरणीय जनसमुदाय, हामीले जे भनेका छौँ त्यो गरेका छौँ।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
भरतपुर महानगरपालिका 16 नम्बर वडाको निकै आकर्षक चुनावी सभाका सभाध्यक्ष, राष्ट्रिय सभाका मान्य सदस्य र यस निर्वाचन परिचालन समितिका पनि अध्यक्ष कमरेड पार्वती रावल, पार्टी केन्द्रीय समितिका सहयोद्धा तथा यो 3 नम्बर प्रदेशका सह इन्चार्ज र अध्यक्ष, अन्य सबै सहयोद्धा कमरेडहरू, यो चुनावी सभामा निकै उत्साहको साथ र धैर्यताको साथ पनि उपस्थित हुनुभएका सबै प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म यहाँहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, हामी अहिले उपनिर्वाचनको सङ्घारमा छौँ र निर्वाचन प्रक्रियाको उत्कर्षको रूपमा हामी यहाँ भेला भएका छौँ। उपनिर्वाचन जो अहिले देशभरि 50 भन्दा बढी ठाउँमा सम्पन्न हुँदैछ, यो निर्वाचन भनेको वास्तवमा हामी कसैको रहरको निर्वाचन होइन, यो हामी सबैको निम्ति एउटा बाध्यताको निर्वाचन, किनकि हामी सबैले मतदान दिएर 5 वर्षको लागि आफ्ना उम्मेद्वारहरूलाई विजयी बनाइसकेका थियौँ, हामीले आफ्ना जनप्रतिनिधिहरू चुनिसकेका थियौँ र बीचमा फेरि अर्को चुनावको बाध्यता नआओस् भन्ने हाम्रो चाहना थियो। तर बडो दर्दनाक भनौँ मार्मिक घटनाको रूपमा यस वडाका वडाध्यक्ष, लोकप्रिय नेता र विकासको निम्ति निरन्तर चिन्तन र चिन्ता गरिरहने दिवंगत कमरेड चतुरमान गुरुङको अवसानले हामीलाई यस खालको भेला चाहेको भन्दा पहिले नै गर्न बाध्य बनायो। अहिले देशभरि जति निर्वाचन हुँदैछन् ती खुसीका निर्वाचन चाहिँ होइनन् हाम्रा, धेरैजसो बडो पीडाभित्र, बडो चाहिँ चिन्ताको साथ छटपट्टिको भित्र हामी यी निर्वाचन सम्पन्न गर्दैछौँ। मैले देशभरि विभिन्न निर्वाचन सभाहरूलाई सम्बोधन गर्दै अहिले आफ्नै निर्वाचन क्षेत्रमा फेरि यो सभामा म तपाईँहरूको अगाडि उपस्थित भएर कुरा राख्दैछु र सबैतिर उस्तै स्थिति छ, सबैतिर पीडाभित्र हामीले यी निर्वाचन प्रक्रियालाई अगाडि बढाएका छौँ। हामी कम्युनिस्टहरूले जहिले पनि के भन्ने गर्छौँ भने प्रकृतिको नियम मानिसले रोक्न नसकिने, मानिस जन्मेपछि मर्छ, कोही सहज र स्वाभाविक मृत्यु, कोहीको अलि असामयिक र दर्दनाक मृत्यु हुने गर्दछ।
जुनसुकै मृत्यु भए पनि हामीले भन्ने गर्छौँ, शोकलाई चाहिँ हामीले शक्तिमा बदल्नुपर्छ। दिवंगत भएर जानेका सपनाहरू पुरा गर्न बाँचेकाहरूले सङ्कल्प लिनुपर्दछ, प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र अगाडि बढ्नुपर्दछ। यही वैज्ञानिक नियम हो, यही वैज्ञानिक मान्यता हो भन्दै आएका थियौँ। आज यहाँ पनि हामी रहरले होइन, बाध्यताले, खुसीमा होइन, एउटा पीडामा जुटेका छौँ। यस सन्दर्भमा म कमरेड चतुर्मान गुरुङप्रति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। र यो रहर र बाध्यता हुँदाहुँदै पनि हाम्रो फेरि एउटा ठुलो जिम्मेवारी पनि हो। हामी फेरि यो शोकलाई शक्तिमा बदल्ने र चतुर्मानका अधुरा सपनाहरूलाई पुरा गर्ने सङ्कल्पसहित अगाडि बढ्न हामी दृढ छौँ। फेरि हामी रोएर बस्छौँ भन्ने कुरा चाहिँ होइन, हामी त्यो पीडालाई शक्तिमा बदल्छौँ। त्यसकारण हामीले यो भरतपुर महानगरपालिकाको वडा नम्बर 16 मा कमरेड भक्तराज हमाललाई आफ्नो प्रतिनिधिको रूपमा अगाडि सारेर उहाँलाई अत्यधिक मतले विजयी गराएर चतुर्मानजीप्रति श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छौँ। हामी त्यो सङ्कल्प र प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसको निम्ति हामी यहाँ जुटेका छौँ। कमरेड भक्तराज हमालको बारेमा यहाँ पूर्व वक्ता साथीहरूले धेरै भन्नुभयो, तपाईँहरू आफै राम्रो परिचित हुनुहुन्छ। झन्डै 4 दशक यसै विद्यालयमा पढाउनु भएको शिक्षकको रूपमा, जहिले पनि जनताको सुख दुःखमा को साथीको रूपमा, एउटा जिम्मेवार र विद्यार्थीहरूको राम्रो भविष्यको रेखा कोर्ने व्यक्तित्वको रूपमा र सामाजिक न्याय र जनताको सुख दुःखको साथीको रूपमा तपाईँहरूले उहाँलाई राम्रो चिन्नु भएको छ। उहाँ अहिले हामी उम्मेद्वारको रूपमा अगाडि राखेर हाम्रो विजय अभियानलाई फेरि एउटा नयाँ उचाइमा उठाउन चाहन्छौँ। यो हाम्रो फेरि अर्को सङ्कल्प हो। हामी जसरी चतुर्मानजीलाई श्रद्धा र सम्मान प्रकट गर्छौँ, हामी त्यसरी नै फेरि कमरेड भक्तराज हमाललाई आफ्नो प्रतिनिधिको रूपमा विजयी बनाउनको निम्ति एउटा ठुलो सङ्कल्प लिएर हामी यहाँ जुटेका छौँ। र तपाईँहरूको धैर्यता मैले हेरिराखेको छु, तपाईँहरूको अनुशासन, तपाईँहरूको दृढता झल्किराखेको छ। म आफ्नै निर्वाचन क्षेत्र भएको हुनाले म एकचोटि यहाँ पुग्नै पर्छ भन्ने मलाई लागेकै थियो र म आएँ। तर म आज यहाँ मभन्दा पहिला बोल्ने वक्ता कमरेडहरूको भनाइ सुनेपछि, स्वयं उम्मेद्वार कमरेड भक्तराज हमालको कुरा सुनेपछि र तपाईँहरू सबैको पनि सङ्कल्प देखेपछि म अन्यत्र अलि हाम्रो कमजोर भएको ठाउँमा गए पनि हुँदो रहेछ, यहाँ त हाम्रो विजय भइसकेको रहेछ भन्ने मलाई महसुस भयो। म कमरेड भक्तराजलाई अग्रिम बधाई भन्न चाहन्छु र तपाईँहरू सबै जनसमुदायलाई पनि म पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। हामी अत्यधिक मतले विजयी हुन्छौँ भन्ने कुरामा म विश्वस्त भएको छु र हामी विजयी हुनै पर्दछ। हामीले जितेको ठाउँमा त हामी विजयी हुनै पर्दछ। मैले आज बिहान मात्रै पनि सबै उपनिर्वाचन हुने ठाउँको साथीहरूको रिपोर्ट सुनेको थिएँ। हामीले जितेका ठाउँमा त हामी जित्छौँ भन्ने कुरामा साथीहरू विश्वासको साथ र जनता पनि विश्वासको साथ अगाडि बढेकै खबर छ। हामीले नजितेका, त्यति बेला हामी पार्टी एकताबद्ध नभइसकेको र हामीले नजितेका तराई मधेसमा कोही ठाउँमा राजपाले जितेका, कोही ठाउँमा फोरमले जितेका र अनि पहाड सबैतिर पनि कोही ठाउँमा कङ्ग्रेसले जितेका ठाउँमा पनि आज बिहानको मात्रै मलाई रिपोर्ट हो 80% हामीले यो पटक हामीले जित्दैछौँ भन्ने रिपोर्ट छ। म यो रिपोर्ट पनि यहाँ सम्पूर्ण जनसमुदायलाई सुनाउन चाहन्छु। र यसले के सङ्केत गर्दैछ भने हाम्रा विरुद्ध प्रतिक्रियावादीहरूले, हाम्रा विरुद्ध बुर्जुवाहरूले लगाएको आरोप झुट्टा हुँदैछन् भन्ने कुरा प्रमाणित हुँदैछ। उनीहरूले हामीले गठबन्धन गरेर चुनाव लड्ने बेलादेखि, प्रदेश र सङ्घको निर्वाचनको बेलादेखि र हामीले पार्टी एकता गरेर अगाडि बढ्ने क्रमसँगै अहिलेसम्म पनि हाम्रा विरुद्ध अनर्गल प्रचार गर्ने, झुटा लान्छना लगाउने, गाली गलोज गर्ने, हुँदै नभएका कुराहरू गर्दै आएका छन्। तर हामी भने आफ्नो योजनामा, आफ्नो रणनीतिमा दृढताको साथ र जनता र राष्ट्रप्रति जिम्मेवार भएर निरन्तर अगाडि बढ्दै गएका छौँ। अब यहाँसम्म आइपुग्दा हाम्रा विरोधीहरू झन्डै झन्डै अतालिएको स्थिति छ। आदरणीय जनसमुदाय, म अहिले आरोप र कसैलाई गाली त बिल्कुल गर्न चाहन्न, मलाई लाग्छ मैले त झन् गर्नै हुँदैन, तर सत्य के हो भने हाम्रा विरोधीहरू अतालिएका छन् र ती अतालिएका छन् भन्ने कुराको प्रमाण अहिले भर्खरै अध्यक्ष नारायण दाहालले यहाँ राखेको नेपाली कङ्ग्रेसका सभापतिले पोखरामा जे बोल्नुभयो त्योभन्दा झुटो, त्योभन्दा अनैतिक अभिव्यक्ति अरू हुनै सक्दैन। त्यो सामान्य विक्षिप्त नभएको मानिसले बोल्न सक्ने भाषा होइन। प्रधानमन्त्रीजी बीचमा हुनुहुन्थ्यो, तपाईहरुले टिभीमा हेर्नुभयो होला। म चाहिँ प्रधानमन्त्रीजीको बायाँतिर थिएँ, शेरबहादुर देउवाजी प्रधानमन्त्रीजीको दायाँतिर हुनुहुन्थ्यो। देशका सबै पार्टीका नेताहरू थिए त्यसमा, नेताहरू मात्रै होइन विज्ञहरू पनि, एक्सपर्टहरू पनि, नेपालको इतिहास, नेपालको भूगोल, नेपालको भौगोलिक अखण्डताबारे राम्रो ज्ञान भएका विज्ञहरू पनि देशभरिका नाम चलेका ख्याति प्राप्त विद्वानहरू पनि त्यहाँ थिए। र मैले भन्दा पहिले शेरबहादुरजीले बोल्नु भएको थियो र उहाँले भन्नुभएको थियो, सरकारले जो अडान लिएको छ यो अडानमा हाम्रो साथ छ, हाम्रो समर्थन छ। उहाँपछि म बोलेको थिएँ र मैले सबैलाई धन्यवाद दिएको थिएँ र शेरबहादुरजीलाई पनि। म पछि प्रधानमन्त्रीजी बोल्नुभएको थियो र प्रधानमन्त्रीजीले पनि प्रतिपक्षलाई पनि धन्यवाद दिनुभएको थियो र नेपालको राष्ट्रिय एकताको विषयमा, नेपालको भौगोलिक अखण्डताको विषयमा हाम्रो सिङ्गो राष्ट्र एक छ भन्ने गौरवशाली अभिव्यक्ति र यो गौरवशाली क्षण हो भनेर प्रधानमन्त्रीजीले शेरबहादुरसम्मलाई बधाई भन्नुभएको थियो, धन्यवाद भन्नुभएको थियो। तर अहिले निर्वाचनको मुखमा अब निर्वाचन हारिने भयो भन्ने देखेपछि त्यही प्रधानमन्त्रीलाई, उही प्रधानमन्त्रीलाई आफूले म तपाईसँग छु, साथमा छु भनेको प्रधानमन्त्रीलाई भारत सरकारसँग सल्लाह गरेर नक्सा छाप्न लगाएको भन्ने जस्ता कुराले नेपाली कङ्ग्रेसका नेता साथीहरू अलि धेरै नै अतालिनु भयो। म चाहिँ के भन्न चाहन्छु भने नअतालिनुहोस्। नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि यति धेरै अतालिन पर्दैन र यति झुटोमुटो कुरा गरेर नेपाली जनतालाई भ्रम दिन सकिन्छ भने भ्रम नपाल्न पनि म अनुरोध गर्न चाहन्छु। सकिँदैन। अबको नेपाली जनता धेरै चेतनशील भइसकेका छन्, धेरै जागरुक भइसकेका छन्। यस्ता उटपट्याङ र वाहियात र अनैतिक कुराले जनतालाई भ्रम दिन सकिँदैन भन्ने कुरा बुझ्न पनि सायद नेपाली कङ्ग्रेसका नेता साथीहरूले यही कुरा नबुझेर आज यो गति भएको हो कि भनेर बरु आत्मसमीक्षा गर्नु उचित होला भनेर म नेपाली कङ्ग्रेसका नेताहरूलाई सुझाव दिन चाहन्छु। त्यसरी चाहिँ पार्टी लोकप्रिय हुने होइन। जनताप्रति भरोसा गरेर जनताको निम्ति त्याग, तपस्या, बलिदान गरेर मात्रै जनताको मन जित्न सकिन्छ। झुटा कुरा गरेर जनतालाई चाहिँ झुक्क्याउन सकिँदैन। त्यो जमाना गयो। त्यो हिजो राजा महाराजाको पालाको कुरा हो। अब यहाँ कोही राजा महाराजा छैनन्, जनताका छोराछोरी नै सर्वेसर्वा छन्, जनता नै सार्वभौम छन्। पहिलोचोटि नेपालको इतिहासमा हामीले बनाएको 72 को संविधानपछि नेपाली जनता सार्वभौम भएका छन्। सार्वभौम नेपाली जनताले कसलाई कति बेला घोडाबाट खसाल्न पर्छ र कसलाई कति बेला आफ्नो प्रतिनिधिको रूपमा अगाडि राख्नुपर्छ भन्ने फैसला गर्न सक्ने भएका छन्। म यही 16 नम्बरका नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि तपाईहरुले दुःख नगर्न म अनुरोध गर्न चाहन्छु। 5 वर्षको लागि नेपाली जनताले, यही वडाका जनताले नेकपालाई जिताइसकेका हुन्। त्यसपछि यहाँ धेरै नयाँ नयाँ कुराहरू भइसके, पार्टी एकता भयो, हामी झन शक्तिशाली भएका छौँ।
देशैभरि अहिले एउटा लहर जस्तो सुरु भइसक्यो, तपाईहरुले देख्नु भएको छ। जनताको अभिमत 5 वर्ष नेकपालाई दिनु थियो, दिइसकेका हुन्। हामी अहिले पीडामा छौँ, पीडाको साथ हामी निर्वाचन अभियानमा छौँ। पीडासहित अभियानमा हिँडेको मान्छे अरू बेलाको भन्दा झन् शक्तिशाली हुन्छ, ऊ झन् मार्मिक हुन्छ र उसले आफ्नो पक्षको निम्ति, आफ्नो लक्ष्यको निम्ति सम्पूर्ण तागत लगाउँछ भन्ने कुरा नेपाली कङ्ग्रेसका साथीहरूले बुझ्दा राम्रो हुन्छ। उहाँहरूले यसलाई राम्रोसँग बुझ्नुभयो भने उहाँहरूको स्वास्थ्यको लागि लाभदायक हुन्छ भनेर पनि म भन्न चाहन्छु। तपाईहरुले बरु यो पटक तपाईहरुकै हो लैजानुस् भनेर आरामसँग बस्नुभयो भने दुःख, अनावश्यक दुःख, टेन्सन, पैसा पनि खर्च किन गर्न पर्यो र, त्यसो गर्नु बढी बुद्धिमानी हुन्छ भनेर म उहाँहरूलाई सुझाव दिन चाहन्छु। र मैले भनिहालेँ, चतुर्मानप्रति श्रद्धा र भक्तराज हमालप्रति भरोसा सहित हामी मैदानमा आइसकेका छौँ। हेर्नुहोला, अस्तिको भन्दा अत्यधिक मतले यहाँ जो प्रतिबद्धता र प्रसङ्ग आयो, म तपाईहरुलाई शुभकामना भन्न चाहन्छु। तपाईहरु अब बाँकी 4-5 दिन जो बाँकी छ, यो 4-5 दिन तपाईहरु सक्रियताको साथ, दृढताको साथ आफ्नो मतको सुरक्षा र विपक्षीबाट हुन सक्ने सबै खालका भ्रम चिर्ने र सबै खालका कसरतहरूलाई चिर्ने काममा दृढतापूर्वक जानुभयो भने, जो जानुहुन्छ भन्ने विश्वास चाहिँ मलाई भएको छ। म के देख्छु भने यहाँ 2/3 बहुमतले तपाईहरू विजयी हुनुहुन्छ। म अग्रिम बधाई र शुभकामना यस अर्थमा पनि तपाईहरूलाई भन्न चाहन्छु। हामीले त्यसो गर्नै पर्छ। हामीलाई हुन त मानिसहरूले बेला बेलामा आरोप लगाउँछन्, गाली गर्छन्, कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीजीले भन्ने गर्नुहुन्छ क्या, सुन्न पनि नसक्ने कुरा सुन्नुपर्ने, देख्नै नसकिने कुरा हेर्न पर्ने, पढ्नै नसकिने कुरा पढ्न पर्ने भन्नुहुन्छ क्या। केही केही मान्छेहरू यो सोसियल मिडिया के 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 मिडियामा यस्ता कुरा, अनर्गल कुरा सुन्न नि नसकिने, हेर्न नि नसकिने, पढ्न नि नसकिने त्यस्ता आउने गर्छन्। तर तिनले वास्तवमा हामीले नपढे पनि नसुने पनि हुनेवाला केही पनि छैन। ती पानीका फोकाहरू एकछिन देखिन्छन्, जान्छन्। तर हामीले हिजो शान्ति प्रक्रिया बनाउँदा मानिसहरूले भने शान्ति प्रक्रिया सफल होला र नेपालमा के होला, माओवादीहरू शान्तिमा आउलान् र मान्छेहरूलाई शङ्का थियो। हामी आयौँ, 12 बुँदे समझदारी भयो, शान्ति सम्झौता भयो, हामीले सेना समायोजन गर्यौँ, हतियार व्यवस्थापन गर्यौँ। दुनियाँ अहिले पनि चकित छ। यति ठुलो कुरा नेपालले तुलनात्मक ढङ्गले सहज गर्यो। अनि सेना समायोजन र हतियार व्यवस्थापन र शान्ति सम्झौता भइसकेपछि मानिसहरूले यो संविधान बनाउन हामीलाई अलि गाह्रो गाह्रो पर्यो नि, 2 वर्षमा सकिएन, 4 वर्षमा नि सकिएन। भनेपछि अब संविधान सभाबाट संविधान बन्दैन के अरे भने जस्तो मान्छेलाई परेको थियो। र हाम्रा एक थरी विरोधीहरू जो अहिले भन्नै सुन्नै नसकिने, पढ्नै नसकिने, हेर्नै नसकिने कुरा भन्ने र हिँड्ने मान्छेहरू त्यति बेला अब यो संविधान बन्दैन, सिद्धियो अब चाहिँ भनेर त्यति बेला पनि हामीलाई गाली गर्थे। तर हामीले संविधान सभाबाट संविधान बनायौँ। संविधान बनाएपछि हामीलाई फेरि भन्न थाले अब संविधान त बनायो, निर्वाचन हुने स्थिति त छैन भने हामीले देशलाई निर्वाचनतिर लिएर गयौँ र सफलतापूर्वक निर्वाचन सम्पन्न गर्यौँ। निर्वाचन प्रक्रिया अगाडि बढ्दै जाँदा निर्वाचन भए पनि नेपालमा राजनीतिक स्थिरता हुँदैन, स्थायित्व हुँदैन, उही हो फेरि सरकार वर्षैपछि बदलिराख्छ भन्ने आरोप हामीलाई लगाउन थालियो। या हामीले गठबन्धन गरेर चुनाव लड्दा यो चुनावको लागि मात्रै गठबन्धन हो, यो पार्टी एकता पनि हुँदैन भनेर पनि आलोचना गरियो। हामीले चुनाव गठबन्धन गर्यौँ इमान्दारिता साथ, साझा घोषणापत्र, साझा उम्मेद्वार, केही दिनभित्रै हामीले टुङ्ग्यायौँ। किन टुङ्ग्यायौँ? हामीलाई अरू स्वार्थ थिएन, हामीलाई कसैलाई प्रधानमन्त्री बन्ने हतारो इत्यादिको कारणले होइन। यो राष्ट्रलाई अब एकता र स्थिरता चाहिएको छ, राजनीतिक स्थायित्व चाहिएको छ र अब जनता अरू कुरा राजनीतिक गतिविधि र अराजकता देख्न निर्माण र समृद्धि चाहन्छ।
त्यसकारण हामीले बरु त्याग गरेर भए पनि नेताहरूले पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्यौँ र हामीले गठबन्धन गर्यौँ। साँच्चै कमरेडहरू र आदरणीय जनसमुदाय, मलाई थाहा छैन तपाईँहरूले कसरी बुझ्नु भएको छ, तर हामीले एउटा असाधारण काम गरेकै हो। नेपालको इतिहासमा नै एउटा ठुलो राजनैतिक मोड लिएर आयौँ हामीले। कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत हुने गरी र पार्टी एकता गर्ने सङ्कल्पसहित देशमा र अहिलेको दुनियाँमा नै 21औं शताब्दीमा संसारलाई नै एउटा उदाहरण प्रस्तुत गर्ने गरी चुनाव लड्यौँ हामी। चुनाव त जिते, अब पार्टी एकता गर्दैनन् यिनीहरूले भने 6 महिनासम्म तपाईँहरूले सुन्नुभयो। तर हामीले जेठ 3 गते कमरेड मदन भण्डारी र जीवराज आश्रितको अवसान भएकै दिन, त्यो पनि मेरो प्रस्तावमा मैले भने त्यही दिन गर्नु नै मदनजीप्रति आश्रितजीप्रति सच्चा सम्मान हुन्छ, श्रद्धा हुन्छ, हामी पार्टी एकता त्यही दिन गर्नुपर्छ भने केपीजीले नमान्ने त कुरै थिएन र हामीले घोषणा गर्यौँ। ढिलो भयो पार्टी एकता गर्न, मान्छेहरूले भने यिनीहरूले टुङ्ग्याउनै सक्दैनन् भने तपाईँहरूले पक्कै सुन्नुभयो होला, यो टुङ्ग्याउने खालको छैन, यिनीहरू झगडा गर्न थाले पनि भने। तर जति ढिलो भए पनि हामीले सर्वसम्मत रूपले पार्टी एकता टुङ्ग्यायौँ। आज तपाईँहरूको अगाडि उभिएर मैले भन्दाखेरि सबै टुङ्गिसक्यो, अब बाँकी छैन। हामीले पार्टी एकता पनि सफलताको साथ सर्वसम्मत रूपले टुङ्ग्याएका छौँ। अनि मानिसहरूले भन्थे फेरि यो आलो पालो भनेका छन् नेताहरू, के हो के हो यो आलो पालो र सालो पालो भन्दाखेरि झन् कति बेला के हुने हो भन्ने सन्तास अलिअलि मान्छेको मनमा थियो। अस्तिको बैठकदेखि त्यो पनि हामीले चाहिँ the end, त्यसलाई पनि अन्त्य गरिदियौँ र 5 वर्ष यो सरकार हिल्दैन। पार्टीलाई कसरी प्रभावकारी बनाउनको निम्ति एउटा अध्यक्षले कमान्ड लिनु पर्यो, सरकारलाई कसरी प्रभावकारी बनाउने अर्को अध्यक्षले मुख्य ध्यान केन्द्रित गर्न कमान्ड लिनु पर्यो र दुईटा अध्यक्ष र सचिवालय सहमतिले जानु पर्यो भन्ने निर्णय गरेपछि अब आलो पालोवाला कन्फ्युजन पनि सिद्धियो, रहेन। त्यसकारण आदरणीय जनसमुदाय, हामीले जे भनेका छौँ त्यो गरेका छौँ, हामी गर्छौँ। अब यति भनिसकेपछि म धेरै व्याख्या गर्ने छैन, तपाईँहरूलाई भैँसी दुहुन र गाई दुहुन ढिलो भइसक्यो कि भन्ने मलाई डर लागेको छ। फेरि यहाँ आजकल चितवनमा सभा गर्दाखेरि यो गाई दुहुने कुरालाई ध्यान दिएर राख्न पर्ने भएको छ। सभा अलि बिहानै गरेर 3 बजेपछि छोड्न पर्ने, तपाईँहरूको जाने बेला भयो होला। म एक दुईटा कुरा मात्रै के भन्छु भने यस बिचमा हाम्रो पार्टीको नेतृत्वमा सरकार बनेपछि संविधान अनुसार थुप्रै ऐन बनाउनु थियो, ऐन बनाइएको छ सफलताको साथ। मौलिक अधिकार सम्बन्धी कैयौँ ऐन कानुनहरू असोज 3 भित्र पहिला गएको असोज 3 भित्र बनाइसक्नु पर्थ्यो, त्यो सबै बनाइयो। हाम्रो सरकार बनिसकेपछि छिमेकीहरूसँगको सम्बन्धलाई राम्रो बनाउनको लागि मेहनत गरियो र त्यो सम्बन्ध पछिल्लो पटक भारतसँग मोतिहारीदेखि अमलेखगञ्जसम्म पेट्रोल पाइपलाइन बिछ्याउने हाम्रा दुईटा प्रधानमन्त्रीले गरेको उद्घाटन र अनि चिनिया राष्ट्रपति नेपालमा आएर एउटा ऐतिहासिक र सफल भ्रमण, त्यहाँ भएका सहमति समझदारीहरू र त्यही समझदारी अनुसार विकास निर्माण मात्रै होइन, स्वयं चिनिया राष्ट्रपतिले अब नेपाल भूपरिवेष्टित राष्ट्र रहने छैन, अब नेपाल भूजडित ल्यान्ड लिङ्क कन्ट्री बन्नेछ, हामी त्यसको साथमा छौँ भन्ने घोषणासहित नेपालकै इज्जत र प्रतिष्ठा संसारभरि बढेको छ। यो सत्य हो, कसैले गाली गर्दैमा यो ऐतिहासिक तथ्यलाई झुटो साबित गर्न सक्दैन। म तपाईहरुलाई यो भन्न चाहन्छु। अहिले केही समयपछि मेरै नेतृत्वमा एउटा ठुलो चाहिँ पार्टी लिडरहरूको टोली चीन भ्रमणमा जाँदैछ र त्यसले थुप्रै प्रोजेक्टहरू ल्याउने बारेमा पनि विकासका सहमति पनि गर्ने तयारी हुँदैछ। म यो जानकारी पनि तपाईहरुलाई गराउन चाहन्छु। भने देशभित्रै फेरि विकास निर्माणका तपाईहरुले स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म हेर्नुभयो भने विकास निर्माणले गति लिएकै छ। अहिले हामीले मात्रै होइन, हाम्रा विरोधीले र अन्तर्राष्ट्रिय एजेन्सीहरूले नै भनेका छन् नेपालको आर्थिक विकासको स्थिति बडो उत्साहवर्धक छ भन्ने छ। 7% भन्दा बढीको आर्थिक वृद्धि दर यस्तो सङ्क्रमणकालको बेलामा पनि हुनु ठुलो कुरा हो। त्यसकारण यसमा हामी चिन्तित हुनुपर्ने कुरा छैन। बरु यो 2 वर्ष हामीलाई पक्कै पनि जटिलता थियो, ऐन कानुन बनाउने जटिलता, संरचना बनाउने जटिलता, कर्मचारी समायोजन गर्ने जटिलता थुप्रै थिए र भनेको जस्तो गरी अझै विकास गर्न पाइएको होइन। तर अब हामी केन्द्रित हुन्छौँ, विकास निर्माण र समृद्धिको यात्रामा नै केन्द्रित हुँदैछौँ। आदरणीय जनसमुदाय, म बडो गम्भीरताको साथ तपाईँहरूको अगाडि यो कुरा राख्दैछु र यो विकास निर्माणको सन्दर्भमा म आफै चितवनको जनप्रतिनिधि हुनुको नाताले, तपाईहरूद्वारा निर्वाचित प्रतिनिधि हुनुको नाताले म तपाईहरूलाई के भन्न चाहन्छु भने चितवनको विकासको मोडेल, चितवनको पूर्वाधार विकासको, नारायणीमा पुल एउटा होइन तीनटा पुल चाहिँ छिटै हामीले निर्माण गर्नुपर्दछ। गोलाघाटको पुल आज मात्रै मैले कुरा गरेको छु, गोलाघाटको पुल अगाडि बढाउनको लागि प्रक्रिया फेरि सुरु हुँदैछ। यही खडखडे घाट यहाँको पुल बनाउने प्रक्रियालाई पनि हामी अगाडि लाँदैछौँ र एउटा सिग्नेचर पुल त्यहाँ देवघाटदेखि तल सिग्नेचर पुल बनाउने तयारी पनि हामी गर्दैछौँ। र मेरो सपना के छ भनेर म तपाईँहरूको अगाडि राख्न चाहन्छु भने नवलपुर दुम्की बासेताको नवलपुर र चितवनलाई जोडेर एउटा युनिफाइड विकास निर्माणलाई गति दिने संयन्त्र बनाउनु पर्छ भन्ने मेरो मान्यता छ। तीनटा पुल नारायणीमा हालियो भने यो क्षेत्रको विकासको निम्ति एउटा क्रान्ति आउँछ भन्ने मेरो बुझाइ छ र म त्यसमा लागिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईहरूले थाहा पाइसक्नु भएको छ, मैले जनप्रतिनिधि हुँदादेखि नै नारायणीमा तटबन्ध र नारायणी र राप्तीलाई को किनारबाट रिङ रोड, यो दुईटा कुरा र अनि लिङ्क रोड, यो रिङ रोडको भित्रपट्टिबाट लिङ्क रोडद्वारा चितवन जिल्लालाई एउटा सानो कम्प्याक्ट विकासको एरिया बनाउन सकिन्छ भन्ने मान्यताबाट काम सुरु गरिएको थियो। रिङ रोडको काम अगाडि बढिसकेको छ, तटबन्धनको काम अगाडि बढिसकेको छ। हेर्नुहोला तपाईँ हामीले हेर्दा हेर्दै केही वर्षभित्र चितवन कायापलट हुन्छ भन्ने मेरो विश्वास छ। मैले चितवनमा यो विकासलाई गति दिन खोज्नुको मतलब चितवनको लागि मात्रै होइन, सिङ्गो नेपाललाई पनि एउटा मोडेल हामीले चितवनबाट दिन सक्नुपर्दछ। सिँगै देशको निम्ति पनि चितवनको विकासले एउटा सन्देश दिनुपर्छ भन्ने विश्वासको साथ म एउटा राष्ट्रिय लिडर हुनुको नाताले, पार्टीको प्रमुख नेता हुनुको नाताले मेरो ध्यान सिँगै राष्ट्रको विकासको मोडेल बनाउनेतिर छ र चितवनले त्यसले एउटा उदाहरण प्रस्तुत गर्न सक्दछ भन्ने हो। त्यसै गरी जङ्गली जनावर र मानव बस्तीका बीचमा जुन द्वन्द्वको स्थिति छ त्यसको समाधान गर्नको लागि एकातिर रिङ रोड र तटबन्धले त धेरै हदसम्म त्यसलाई रोक्छ, यसको साथसाथै फाउन्डेसन सहितको मेस जालीको कुरा यता राप्तीतिर करिब करिब पुरा भएको छ, अब नारायणीतिर सुरु गरिँदैछ र त्यसलाई पुरा गरिन्छ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी यहाँ सडक निर्माणको सन्दर्भमा तपाईँहरू आफै सबभन्दा बढी चाहिँ साक्षी हुनुहुन्छ। यहाँ के भइरहेको, कति सडक कसरी बन्दैछन्, स्थानीय तहबाट महानगरपालिकाले कसरी काम गर्दैछ, प्रदेशबाट प्रदेश सरकारको तर्फबाट के काम हुँदैछन् र सङ्घीय सरकारले के गर्दैछ भन्ने कुरा तपाईँहरूलाई थाहा भइसकेको छ। मैले पछिल्लो पटक प्रधानमन्त्री हुँदा सहरी विकास मन्त्रालयको तर्फबाट अरबौं रुपियाँ चितवनमा आयो र त्यसले पूर्वाधार विकासमा एउटा गुणात्मक फड्को हानेकै हो। र अहिले पनि चाहे भौतिक पूर्वाधारबाट होस्, चाहे सहरी विकासबाट होस्, चाहे वनबाट, सबैतिरबाट केही परियोजनाहरू चितवनमा पारिएको छ र मलाई विश्वास छ आउने केही दिनमा, केही समय वर्षमा, मैले भनेको छु आउने अबका 3 वर्ष, 2.5 वर्ष भनौँ, अब त 2.5 वर्ष मात्रै बाँकी छ स्थानीय तहको चुनावको लागि, भित्र चितवन जिल्लाका सबै मुख्य सडक र सहायक पनि मुख्य सहायक सडकहरू कालोपत्रे गरिसक्ने र तपाईहरूलाई धुलो र हिलोबाट मुक्त गर्ने सङ्कल्प मैले लिएको छु। यो सङ्कल्प पुरा गर्न म रात दिन सरकारसँग रात दिन म खटी पनि राखेको छु। तपाईहरूको सहयोग र तपाईहरूको भरोसा र विश्वास भयो भने मलाई लाग्छ मुख्य सडकहरू सबै आउने यो 5 वर्षको अवधिभित्र हामी सम्पन्न गर्नेछौँ र त्यसले पूर्वाधारको क्षेत्रमा एउटा नयाँ वातावरण, नयाँ उदाहरण चितवनले प्रस्तुत गर्नेछ देशको अगाडि। त्यसै गरी शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, यो सबै क्षेत्रमा पनि हामीले केही ठुला परियोजना मार्फत चितवनको विकासलाई एउटा नमुना विकासको रूपमा अगाडि बढाउने हामीले कोसिस गरेकै छौँ। त्यसमा जस्तो यो रङ्गशालाको कुरा आयो, म धेरै व्याख्या गर्न चाहन्न। त्यो रङ्गशाला चितवन जिल्लाको निम्ति, त्यो रङ्गशाला सिँगै नेपालको निम्ति र त्यो रङ्गशाला अझ मुख्यतः तपाईँहरू यसको नजिकै भएको जनताको निम्ति प्रत्यक्ष रूपमा तपाईँहरूको जीवनमा आर्थिक क्रान्ति ल्याउने रङ्गशाला हुनेछ भन्ने मेरो विश्वास छ। किनकि यहाँ कुरा भइसक्यो, त्यो रङ्गशालाको प्रवेशद्वार 16 नम्बर भएरै जान्छ। त्यसकारण त्यसले यहाँको जीवनमा धेरै ठुलो भूमिका खेल्छ, चितवन जिल्लाकोमा नि खेल्छ, देशभरिकोमा नि खेल्छ। यसको साथै त्यो रङ्गशाला बन्नेसँगै यहाँ बाटोहरू बनाउने बारे अलिअलि विवाद जस्तो सुरुमा भयो र त्यसले चाहिँ कोही कोहीले भन्दाखेरि बाटो चाहिँ बनाउन नदिनेलाई हामी के भनेर पनि यहाँ भन्छन् रे भन्ने सुने मैले। म के भन्छु भने त्यो बाटो बनाइन्छ, हाम्रो योजनामा बनाइन्छ, तपाईँहरूको हित अनुसार बनाइन्छ। यो कुरामा विश्वस्त रहन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्या र भूमिहीन किसानको समस्या पनि चितवन जिल्लाको र यो 16 नम्बर वडाको पनि एउटा मुख्य समस्या हो भन्ने कुरा मलाई राम्रोसँग जानकारी छ। म केही स्मरण गर्न चाहन्छु भने म दोस्रोचोटि प्रधानमन्त्रीको रूपमा यही वडामा आएर झन्डै 100-150 कति हो घर धुरीलाई मैले आफैले लाल पूर्जा बाँडेको छु। अहिले भूमि सुधार मन्त्रालयसँग मेरो नियमित कुरा छ, ऐन बनिसकेको छ, अब भूमि सुधार आयोग पनि बन्छ र लाल पूर्जा वितरणको काम एक वर्षभित्र देशैभरि सुरु हुँदैछ। र मैले प्रमुख नेताको हैसियतले चितवनलाई स्वाभाविक रूपले 16 नम्बर वडालाई पनि प्राथमिकता दिएर काम गर्नेछु, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी यो तरकारी पशुपालनलाई व्यवस्थित गर्ने कुरादेखि शिक्षा क्षेत्रमा पनि युनिभर्सिटी त हाम्रो छँदैछ, भर्खरै चाहिँ इन्जिनियरिङ कलेज पनि यहीँ रामपुरमा स्थापना भइसकेको छ। त्यसले यस क्षेत्रका जनताको जीवनमा एउटा ठुलो परिवर्तन लिएर आउँछ भन्ने कुरा हामी सबैले सजिलै बुझ्न सक्दछौँ। त्यसै गरी अरू बाटो बनाउने सन्दर्भमा 16 नम्बरमा हुन त आज मलाई अलिअलि नमिठो पनि लाग्छ। हेर्नुहोस्, यहाँ आउँदाखेरि मलाई जानेर बुझेर हो कि मलाई खालि धुले बाटो मात्रै घुमाएर ल्याउनु भयो क्या, यहाँ सिधै कालो पत्र ल्याए भए त हुन्थ्यो नि, मलाई भएभरको धुलो चाहिँ देखाउँदै लिएर आउनुभयो। मलाई च्यालेन्ज दियो होला भन्ने ठानेको छु। हेर्नु होला त्यो धुलेलाई कुरा बुझ्नु, दुईटा चाहिँ बजेट आउने बेलासम्म त्यो धुले चाहिँ अन्त्य गर्ने मैले मनमनमा सङ्कल्प गरेको हो। अब तपाईँहरूको अगाडि पनि मैले अहिले भने। अब त्यहाँ अहिले जस्तो काभ्रे घाटदेखि नर्सरी चोक, झन्झने गणेश मन्दिर चोकसम्मको बाटो कालोपत्रे गर्नको लागि 3 करोड त छुट्याइसकिएको छ, त्यो प्रक्रियामा अगाडि बढिसकेको छ। त्यसलाई बढाउने बारे र अब आजको धुलो देखेपछि मैले गएर भौतिक मन्त्रालयमा भोलि नै कुरा गर्नेवाला छु, त्यहाँ चाहिँ पैसा बढाइदिन पर्यो। अब तपाईँहरूलाई थाहा छ, मैले अलि जोडबल गरेँ भने हार्न गाह्रो छ क्या अहिले केन्द्रमा, त्यसो भएर म अगाडि बढाउन सक्छु भन्ने विश्वास मलाई छ। अब यहाँ केही समयपछि क्रुज हाम्रो देवी गेवालीजीले मलाई चाहिँ पहिला बडो डिटेलमा रिपोर्ट गर्नुभएको छ, यो क्रुज चलाउने क्या पानी जहाज चलाउने बारे। सायद पानी जहाज चलाउने हामी नै पहिलो हुने जस्तो देखिँदैछ नेपालमा, नेपालभित्र पानी जहाज चलाउनेमा। र त्यो पनि तपाईँ 16 नम्बर वडाकै जनताको निम्ति सबभन्दा महत्त्व राख्ने पानी जहाज हुनेवाला छ। यसले पनि यस क्षेत्रको विकासमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई विश्वास छ आदरणीय जनसमुदाय। त्यसकारण यो तपाईँ हाम्रो लागि अवसर हो, यो अवसर सधैँ आउँदैन, 70 वर्ष लडेर पाएको अवसर हो यो। कहिले सशस्त्र जनयुद्ध, कहिले सशस्त्र सङ्घर्ष, शान्तिपूर्ण आन्दोलन, हजारौँको बलिदान, हजारौँ बेपत्ता, हजारौँ घाइते भएर आएको हो यो चिज। र यो त्यसले आयो। र फेरि नेताहरू पनि तपाईँहरूले जन्माएका नेता हौँ हामी, तपाईँहरू जस्तै गाउँघरका किसानका, गरिबै किसानका छोराछोरीहरू हामी नेतृत्वमा भएको हुनाले हामीले के सोच्यौँ भने अरू पुँजीपति जस्तो, प्रतिक्रियावादी जस्तो प्रधानमन्त्री हुनको लागि सबै जेसुकै होस् भन्ने खालका हामी परेनौँ। राष्ट्र बन्छ र जनता बन्छ भने प्रधानमन्त्री नभए नै फरक पर्दैन भन्ने खाले परियो हामी र पार्टी एकता भएको हो र हामी बहुमत भएको हो, नत्र बहुमत हुने थिएन यति सजिलै। नेताहरूले सही समयमा निर्णय गरेपछि पनि देश अगाडि बढ्छ भन्ने कुराको प्रमाण हामीले प्रस्तुत गरेका छौँ र पछिल्लो निर्णयलाई त जनतालाई ढुक्क बनाइदिएका छौँ। अब हेर्नु होला, देश स्थिरतामा नै गयो, विकासको गतिमा पनि गयो। अहिले त अब हामी टनेल युगतिर जाँदैछौँ। हामी यी बाटाहरू अब चाहिँ बिस्तारै छोटो बनाउने, सिधा बनाउने भन्दा हाम्रो पहाडहरू छेडेर टनेलबाट चाहिँ गइयो भने बाटो छोटो पनि हुन्छ, छिटो पनि हुन्छ, सुरक्षित पनि हुन्छ। त्यसकारण टनेल युगतिर जानुपर्छ भनेर अस्ति मात्रै नर्वेबाट एउटा विशेषज्ञ ल्याएर हामीले सरकारका प्रतिनिधि, पार्टी नेताहरू बसेर कसरी नेपाललाई अब टनेलतिर लिएर जाने, अर्कै बनाउने। रेल त आउँदैछ, केही समयपछि रेल आउँदैछ हाम्रो अगाडि, पूर्वतिरबाट त सुरु हुन लागिसक्यो रेल, अब उत्तरबाट नै आउँदैछ, पहिला सपना लाग्थ्यो अब विपना हुँदैछ, दक्षिणबाट पनि आउँदैछ। सबै दृष्टिकोणले अब हामी विकासको एउटा नयाँ युगतिर हामीलाई अवसर प्राप्त छ। अहिले यो कुनै हालतमा गुम्न दिन हुँदैन। यसलाई गुम्न नदिने भनेको तपाईँ जनसमुदायको एकताले नै हो, तपाईँहरूको प्रेरणाले नै हो, तपाईँहरूको ऊर्जाले हामीले गर्ने हो, तपाईँहरूले साथ दिएपछि हामीले गर्ने हो। हामी गर्न तयार छौँ। अहिले केही समय अगाडि मात्रै मैले अघि नै भने, हाम्रो देशको भूभाग कालापानीको कुरा, लिपुलेको कुरा, लिम्पिया धुराको कुरा जुन अहिले ठुलो चर्चामा छ, हामीले बडो सरल भाषामा भनेका छौँ। हाम्रो प्रधानमन्त्रीले, मैले पनि र पार्टीले सिँगैले र सबैले नै भने हो कि हाम्रो जमिन सुगौली सन्धि अनुसार, त्योभन्दा पहिलाको कुरा गर्ने हो भने त टिस्टा किल्ला काँगडा जान्छ, त्यतापट्टि त अहिले हामी जान चाहँदैनौँ। हामी सुगौली सन्धिको धारा नम्बर 5 मा भनेअनुसार लिम्पिया धुरा मुहान भएको महाकाली नदी हाम्रो पश्चिमको सिमाना नदी हो, त्योभन्दा पूर्व नेपाल हो, त्योभन्दा पश्चिम भारत हो। हामी आफ्नो एक इन्च जमिन छोड्न सक्दैनौँ, छोड्ने छैनौँ। हामीलाई अरूको पनि एक इन्च जमिन चाहिएको छैन, हामीलाई कुनै लोभ पनि छैन। र हामीले त्यो कूटनीतिक वार्ता र राजनीतिक संवादबाट समाधान गर्ने पहिलो जोड गरेका छौँ। अस्ति प्रधानमन्त्रीजी म समेत बसेर एउटा ड्राफ्ट गरेर हामीले चिठी पठाएका छौँ र त्यो प्रक्रिया सुरु भइसकेको छ। शेरबहादुर जस्ता साथीहरूले यस्ता झुटा कुरा गरेर जनतालाई भ्रम दिने कोसिस नगरौँ। बरु सरकारले बडो गम्भीरताको साथ, सरकारको नेतृत्व गर्ने पार्टीले जिम्मेवारीको साथ राष्ट्रको एकता, यसको भौगोलिक अखण्डता, यसको स्वाधीनता र आत्मसम्मानको पक्षमा लडेको इतिहास छ, लडिराख्छ। यो कुरा तपाईँहरूले देख्नुहुनेछ आदरणीय जनसमुदाय। त्यसकारण यिनै सबै ऐतिहासिक काम गर्नको लागि हामीले नेकपालाई जिताउनु छ र हामीले अहिले मात्रै जिताएर पुग्दैन, 5 वर्षपछि पनि जिताउनु छ। मैले त 5 वर्षपछि 2/3 एक्लै पार्टीको हामीलाई चाहिन्छ। हामीलाई विश्वास छ हामीले अब गर्ने 3 वर्षका कामले जनताले भोट जति सबै नेकपालाई हाल्छन् भन्ने विश्वासको साथ हामी काम गर्दैछौँ, हामी काम गरेर देखाउँदैछौँ। तपाईँ 16 नम्बर वडाले यो उपचुनाव मार्फत एकचोटि यो अग्नि परीक्षा पास गरेर देखाउने अवसर तपाईँहरूलाई प्राप्त छ। तपाईँहरूले अब 4-5 दिन रात दिन खटेर 2/3 ल्याएर देखाउनुहोस्। हामी 16 नम्बर वडालाई सबभन्दा प्राथमिकता साथ विकास गर्ने कुरामा म तपाईँहरूसँग वचनबद्ध भएर बिदा हुन्छु। धन्यवाद, अभिवादन।